मसँग केही छैन, यस्तो जङ्गल घनाघोरको जङ्गलमा चाहिँ तिमीहरू किन आइपुग्यो भने ल भन्नु भन्यो भने हजुरसँग एउटा चिज छ, त्यसकारण चाहिँ म यहाँ हजुरसँग माग्न आएको भने ल हुन्छ, मैले भएको चिज चाहिँ म दिन्छु भनेर बुद्ध भगवान्ले भन्यो। अनि बाहुन द्विजले चाहिँ के गर्यो भने चाहिँ अब हजुरले मैले 3 बच्चा लगाउँछु, 3 बच्चा लगाइसकेपछि म दिन्छु भन्यो। ल हुन्छ, ल के लिने, ल लिनु भनेर चाहिँ 3 बच्चा भगवान् बुद्धले लगेपछि हजुरको मणि यहाँ छ, त्यो मणि लिन आएको हजुर भने मैले त बाचा गरिसकेँ, ल लिनुहोस् भनेर चाहिँ करौँतीले चाहिँ काटेपछि चाहिँ त्यो ढुङ्गा पनि रुन्ने, रुख पनि रुन्ने, खोला पनि रुन्ने, चराचुरुङ्गी यहाँको रुखहरू कुनै पनि चाहिँ भनौँ सोझो छैन, सबै बाङ्गो छ यहाँको रुखहरू। त्यो रुएर लैसकेपछि अनि माथि गएर त्यो मणि काटेर मणिलिङ्गेश्वरमा मणि काटेर मणि लैसकेपछि मणिचुर महाराजको दहमा चाहिँ पखालेर त्यसको जल लिएर अनि यो नेपालमा चाहिँ छर्किदिएपछि अनि शान्त भयो सबैको देशको सुरक्षा राम्रो राम्रो भयो।
सबैको सुरजहरू
अनि त्यो ठाउँमा कस्तो हुन्छ भने चाहिँ हजुर कुनै मान्छे मरेको कुनै यस्तो चाहिँ श्राद्ध गर्ने पनि त्यहाँ त्यो ठाउँमा श्राद्ध गर्ने पिण्ड दिने ठाउँ पनि छ मणिलिङ्गेश्वरमा। हेर्नु तल हजुर। अनि त्यसको जल तपाईँ जाने भए पनि जानुहोस्, अहिले 3 बज्यो होइन, तपाईँ 4 बजे 5 बजीतिर यहाँ आइपुग्नुहुन्छ। त्यहाँ गाडी त्यहाँ निकुञ्जमा चाहिँ भित्र पस्यो, शिवपुरी राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षित विभाग। हजुर हेर्नुहोस्, म पनि यहाँकै मान्छे भएर कस्तो साइडमा हजुरलाई भेटेछ। ल नमस्कार हजुर, कहाँ नानी
नमस्ते नमस्ते।